दर्शकवृन्दहरू नमस्कार। घुमन्ते झलक दाई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यहाँहरूलाई दोलखा जिल्ला बैत्यशोर गाउँपालिका वडा नम्बर 3 मिर्गे स्थित भएको स्वर्गीय भिम बहादुर तामाङ्ग स्मृति कप अथवा बागमती प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता साथै बृहत सांस्कृतिक कार्यक्रमहरूको केही झलक र जानकारी र पुरा भिडियोहरू लिएर आएका छौँ। भिम बहादुर तामाङ्ग स्मृति कपको कार्यक्रमको लागि प्रमुख अतिथिको आगमन भएको हुँदा मिर्गेका आमा समूह अथवा महिलाहरूको समूहद्वारा पञ्चेबाजासहित कार्यक्रम स्थलतर्फ प्रमुख अतिथिज्यूलाई लैजाँदै गरेको रमाइलो दृश्यहरू। मित्रहरू, भिम बहादुर तामाङ्ग स्मृति कपमा बागमती स्तरीय पुरुष भलिबल प्रतियोगितामा सहभागी हुनको लागि 9 टिम सहभागिता रहेको थियो।
रामेछाप जिल्ला र सिन्धुली जिल्ला बीच हुन गइरहेको म यहाँहरूमाझ अब यहाँ हाम्रो जुन क्यामेरामा एकदमै खटिरहनु भएको हाम्रो अनमोल भाइ, त्यसै गरी हाम्रो झलक दादा जुन पर्यटन व्यवसायी हुनुहुन्छ, झलक दाईलाई मैले देखिराखेको छु।
सहभागिता हुने जिल्ला र टिमहरू चितवन, धादिङ, नुवाकोट, रामेछाप, सिन्धुली, मकवानपुर थाहा नगरपालिका र दोलखा गरी जम्मा 9 टिम सहभागिता थियो।
दर्शकवृन्दहरू, यस भिम बहादुर तामाङ्ग स्मृति कपको पहिलो खेलमा सिन्धुली र रामेछाप बीच प्रतिस्पर्धा भएको थियो र उक्त खेल निकै नै रोमाञ्चक र दर्शकलाई रुचाउने खेल पनि भएको थियो। दर्शकवृन्दहरू, भिम बहादुर तामाङ्ग स्मृति कपको दोस्रो दिनमा हामी प्रवेश गर्दैछौँ र दोस्रो दिनमा पनि भलिबल प्रतियोगिता साथै सांस्कृतिक कार्यक्रमहरूको बेजोड प्रस्तुति हेर्न सक्छौँ।
आइसकेको छ। यसमा नुवाकोट, चितवन, थाहा नगरपालिका, मकनपुर, सिन्धुली, रामेछाप, तामाकोशी, धादिङ, दोलखा क, दोलखा ख गरी। त्यसै गरी रुद्र पोखरेल, मणि जिम्बा, बमबहादुर तामाङ यहाँका होनहार नेताहरू हुनुहुन्छ।
जनाउँदछु। त्यसैगरी भोलिको पहिलो खेल चितवन भर्सेस नुवाकोट बीच हुने भएकोले
दर्शकवृन्दहरू, अहिले हामीले निहाल्न सक्छौँ एकदमै उत्कृष्ट खेल अथवा पुरस्कारको दावेदार चितवन र नुवाकोटका टिम बीच हुन गइरहेको छ।
सँगै आजको खेल सुरु हुन गइरहेको छ। फर्स्ट स्पाइक चितवनबाट सफल हुन सकेन।
सर्ट काट्ने निम्रोला।
सर्भिस थियो र यो स्पाइकसँगै फेरि पनि अङ्क चितवनलाई 5-1। सर्भिस असफलसँगै फेरि यसको फाइदा स्पाइक सफल हुन सकेन। फेरि पनि मौका नुवाकोटलाई। ओपन स्पाइक, यो स्पाइक सफलसँगै फेरि यो स्पाइक सफल भएसँगै फेरि।
दर्शकवृन्दहरू, चितवन र नुवाकोट बीच भएको कडा प्रतिस्पर्धामा चितवनले आफ्नो जित हासिल गरेको छ। अब हुने खेल आयोजक ए र आयोजक बी हुन गइरहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ र आयोजक ए रातो र निलो जर्सीमा हुनुहुन्छ भने आयोजक बी लाइट ब्लूमा र हल्का सेतो कलरमा देख्न सक्नुहुन्छ।
उत्कृष्ट स्पाइकसँगै
ओए खतरा ब्लकलाई चाहिँ आमामा।
उत्कृष्ट स्पाइकसँगै।
अहिलेको पहिलो गेम आयोजक ए र बी भएको प्रतिस्पर्धामा आयोजक एले आफ्नो जित हासिल पारेको छ र आयोजक बीलाई सोझो सेटमा नै पराजित गर्दै आयोजक ए अगाडि बढिरहेको छ। दर्शकवृन्दहरू, आयोजक अथवा घोषकले भने झैँ अबको खेलमा नुवाकोट र थाहा नगरपालिका अथवा मकवानपुर बीच हुन गइरहेको घोषणा भएको छ।
आदरणीय दर्शक महानुभावहरू, यहाँ सफल नुवाकोट यतिखेर 10 रहेको छ भने थाहा नगरपालिका 6। आदरणीय दर्शक महानुभावहरू, यसपछिको खेल चितवन भर्सेस थाहा नगरपालिका बीच हुने जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। राम्रो स्पाइक नुवाकोटको तर्फबाट।
हेर लाइन टच भएको, क्रस भएको चान्स आयो। ल यो
एक थप्न सफल चितवन यतिखेर 4 रहेको छ भने रामेछाप 3।
पूर्व खेलाडी।
महानुभावहरू, सर्भिसमा रामेछाप, सर्भिस बाहिरिएको छ। यतिखेर अङ्क चितवनलाई, चितवन यतिखेर 9 रहेको छ भने रामेछाप 9 रहेको छ भने रामेछाप 10। यतिखेर अङ्क चितवनको, चितवन एक अङ्क थप्दै घरको डिल डिलमा बसेर पनि यो खेललाई निहालिराख्नु भएको छ। तपाईँहरू सुरक्षित रहनु होला भनेर पनि म अवगत गराउन चाहन्छु। एकदम सुरक्षितका साथ यो खेल अवलोकन गरिदिनु न हार्दिक अनुरोध गर्दछु।
अब हुन गएको यो सेमी फाइनलको खेलमा दोलखा भर्सेस नुवाकोट हुँदैछ। अब केही बेरमा सुरु हुनेछ।
दोलखाबाट
यो चितवनको हाम्रो खेलाडी मित्रहरू जितको खुसी सँगसँगै हैन दोलखाको च्वाचे बङ्गुर ल स्वाद लिनु होला दोलखाको बुङ्गुरको स्वाद। हाम्रो जेठा बाबा पनि खाजा खाँदै हो नि त बच्चामा।
अलि धेरै मलाई चाहिन्छ, मलाई चाहिन्छ।
आहा, दोलखाको च्वाचे सेकुवा, अनि सेकुवाको लागि तयारी हुँदै यतातिर। यो दोलखाको धुवाको मासु त
रातो तामे खै दाइ।
ल लम्बा क्या
के
चाहिँ। ढुङ्गामा, अर्ग्यानिक ढुङ्गामा हैन, पुरा खतरा। हल्लाइ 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 हल्लाइ।
भाइरल हुनुपर्छ है, भाइरल।
दर्शकवृन्दहरू, अहिले यहाँ मैदानमा देख्न सक्नुहुनेछ रामेछापका खेलाडी र दोलखाको खेलाडी, र यो खेल थर्ड प्लेसको लागि अथवा थर्ड पोजिसनको लागि, तेस्रो हुनको लागि दोलखा र रामेछाप बीच प्रतिस्पर्धा हुँदै गरेको यहाँहरूले देख्न सक्नुहुनेछ। यस खेलबाट जो विनर हुन्छ, जसले जित्छ उहाँ थर्ड हुनुहुन्छ भने जो हार्छ उहाँ सान्त्वनामा आफ्नो चित्त बुझाउनु पर्नेछ।
अङ्क एक रामेछापलाई, दोलखा 0।
एक सेट नि रामेछापले गर्छ होला।
यहाँहरूले देख्न सक्नुहुनेछ दोलखा जिल्ला बैत्यशोर गाउँपालिका वडा नम्बर 3 मिर्गे स्थित भएको भीमबहादुर तामाङको स्मृतिमा भइरहेको बागमती स्तरीय पुरुष भलिबल प्रतियोगितामा भलिबल प्रेमीहरूको इच्छा र चाहना, जहाँ घरको छतमाथि बसेर, रुखको छहारीमा बसेर र कतिपय त घामको प्रवाह नगरिकन भलिबल खेलको लागि निहालिरहेको यहाँहरूले देख्न सक्नुहुनेछ र यहाँहरूले बुझ्न सक्नुहुनेछ कि बैतेश्वरवासी अथवा दोलखावासी आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू भलिबल कतिको रुचाउनुहुनेछ र कतिको रुचाउँदो रहेछ यहाँहरूले भिडियोमा अवगत नै देख्न सक्नुहुनेछ। त्यसैले यहाँहरूले यहाँहरूकै माया, यहाँहरूकै स्नेह, यहाँहरूकै साथ सपोर्टले गर्दा यहाँ बैतेश्वरवासीहरू निकै उत्साहित भएर भलिबल प्रेमीहरू र विभिन्न जिल्लाबाट आउने खेलाडीहरूको लागि साथ दिँदै र भलिबललाई सपोर्ट गर्दै उहाँहरूले आफ्नो मनोरञ्जन पनि लिइराख्नु भएको यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ उपस्थित सम्पूर्ण दर्शकहरू फाइनल खेलको प्रतीक्षा गरिरहेको छ। टन्टलापुर घाममा पनि घामको प्रभाव नगरिकन उहाँहरू फाइनल खेल हेर्नको लागि पुरै आतुर देखिन्छ र फाइनल खेल चितवन र नुवाकोट बीच हुन गइरहेको खेलको प्रतीक्षा गरिरहेको छ। यस भिम बहादुर तामाङ्ग स्मृति कपको कार्यक्रम समापन गर्नको लागि प्रमुख अतिथिको पनि आगमन भइसकेको छ। यस कार्यक्रमको प्रमुख अतिथिको लागि दोलखा जिल्लाकै नेपाली काङ्ग्रेसका नेता जीप छिरिङ लामाज्यू आइपुग्नु भएको छ र उक्त प्रमुख अतिथिकै हातबाट विजय हुने खेलाडीहरूलाई पुरस्कार वितरण गरिनेछ।
यतिखेर आदरणीय दर्शक महानुभावहरू, यो सेट पोइन्ट
मेडिकल
दोलखालाई पुनः दोलखा यतिखेर 19 रहेको छ भने रामेछाप 24।
खेलाडीहरू तयारी अवस्थामा रहनुहोला र आदरणीय प्रमुख अतिथि तल भेटघाट गर्नुहुनेछ। यो खेल सुरु हुनु अगाडि सम्पूर्ण खेलाडीहरूलाई
दर्शकवृन्दहरू, भिम बहादुर तामाङ्ग स्मृति कपको भलिबल खेल भइरहेको दोलखा जिल्ला बैत्यशोर गाउँपालिका वडा नम्बर 3 मिर्गे स्थित भएको खेल अन्तिम दिनमा अथवा चौथौँ दिनमा
दोस्रोको लागि भेट्दै हुनुहुन्छ र माइक्रोफोनमा तल हाम्रो मित्रहरूलाई म निर्णायक मण्डलका मित्रहरूलाई म हस्तान्तरण गर्छु।
छ क्या हावा त्यही झ्याउ भइरहेछ मलाई।
फाइनल खेल चितवन र नुवाकोट बीच कडा प्रतिस्पर्धा हुनेछ। कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। हेरौँ खेल जस्ताको तस्तै र खेल कुनै अंश मात्रै देखाइएको छ र उक्त खेलको बाँकी अंश हाम्रो पूर्व युट्युब च्यानलमा लाइभ स्ट्रिम गरी हामीले देखाएको थियौँ र इन्टरनेटको कारणले हामीले पुरा भिडियो देखाउन नसकेको कारण केही क्लिप्सहरू यहाँ देखाइएको छ।
उहाँ पनि निकै नै
कति गयो? नेटो चल्दा कि बढी
स्पाइक गर्दै यतिखेर चितवन प्रथम स्थान हासिल हुन सफल भएको छ। निकै नै टाढाबाट आएको टिम चितवन। आदरणीय दर्शक महानुभावहरू, दोस्रो हुने टिम नुवाकोट पनि निकै नै टाढाबाट आएको टिम हो। उहाँहरूले पनि दोस्रो स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई पनि विशेष बधाई दिन चाहन्छु। त्यसै गरी तेस्रो स्थान हासिल गर्ने टिम रामेछाप, सान्त्वना स्थान हासिल गर्ने टिम दोलखालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अबको यसपछिको कार्यक्रम पुरस्कार वितरण लगायत विभिन्न सांस्कृतिक कार्यक्रम हुने हुनाले तपाईँ कहीँ कतै नगइदिकन बस्नुहुन अनुरोध गर्दै म पनि आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ख्यातिप्राप्त कलाकार बैरागी मोक्तानज्यू यहाँ आइसक्नुहुनेछ र उहाँको प्रस्तुति यहाँहरूलाई दिनुहुनेछ। यहाँहरू धैर्य धारण गरेर बसिदिनु हुन पनि म अनुरोध गर्दछु।
र मञ्चमा आसीन सम्पूर्ण नेतागण र विभिन्न तहमा 13औं स्मृतिमा यहाँ पत्रकार, सुरक्षाकर्मी, होटल व्यवसायी, विभिन्न जिल्लाबाट पाल्नुहुने खेलाडी साथीहरू र खेललाई नभनौँ या प्रदेशभरिकै एउटा ठुलो धनराशि राखेर कार्यक्रम गर्न पाउँदा र यो कार्यक्रमको अध्यक्षतामा हाम्रो सुकरा दाईको नेतृत्वमा म पनि यहाँ काम गर्न पाउँदा म बहुत खुसी छु।
आयो है, आयो, राम्रै आयो है। हटिया लाउडिङ के पोज भान्जा आओस् भेना।
त्यसै गरी धनबहादुर मन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी चक्रबहादुर जोगी हुनुहुन्छ जैनालुबाट, उहाँलाई पनि यो सम्मान पत्रको लागि गैरघर सीता तामाङ। त्यसै गरी सिद्धबहादुर दाहाल मजुवाका हुनुहुन्छ, उहाँलाई मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी भीमबहादुर तामाङ हुनुहुन्छ।
भाइरल हुन्छ। ढुङ्गामा पोलेको एकदमै खतरा सेकुवा। कुकहरू व्यस्त छ आफ्नै हैन ड्युटीमा, कटिङमा व्यस्त हैन।
माननीय हाम्रा नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय जीप छिरिङ लामाज्यू र हाम्रो
भएको छ आशा तामाङ, अमित यादव हार्दिक अनुरोध गर्दछु। सहयोग गर्ने क्रम जारी नै रहेको छ। त्यही क्रममा आज हाम्रो आशा तामाङ, सन्तोष योगी, अमित यादव हुनुहुन्छ। त्यस्तै गरी प्रशंसा पत्र प्रदान गर्ने क्रममा प्रशंसा पत्र प्रदान, यो प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि स्टेजमा आएर आफ्नो प्रशंसा पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी समय दिएर हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि खटिनु भएको छ, उहाँलाई पनि म आफ्नो प्रशंसा पत्र प्रदान।
सम्मान।
हामीले यो सम्मान पत्र छिटो छरितो ढङ्गबाट प्रदान गरिएको छ र सम्मान पत्र हामीले पार्टीको तर्फबाट यहाँहरूलाई यो सम्मान पत्रले सम्मान गरेका छौँ। नगद पुरस्कार रु 50,000 दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। परियार कुमार भूषाल, उत्तम बस्नेत र टिम कोच रमेश पौडेल र व्यवस्थापक सुशील तामाङ।
आजको यस समापन कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ हामी। अब क्रमशः सान्त्वना तेस्रो, दोस्रो र पहिलो स्थान हासिल गर्नुहुने खेलाडी साथीहरूलाई क्रमशः रूपमा अतिथिहरू लगायत नगद रु 1 लाख, तेस्रो स्थानको नगद रु 1 लाख लिइसक्नु भएको छ। अब हामी क्रमशः
जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
हाम्रा दोलखा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आशिष तामाङज्यूलाई पनि यो पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। र आजका विजेता प्रथम स्थान हासिल गर्न सफल हुनुभएका हाम्रा पूर्ण अतिथिगणहरूलाई उहाँहरूलाई यो नगद पुरस्कार सहित सिल मेडल वितरण गरिदिनु हुन म अनुरोध गर्दछु। दीपक श्रेष्ठ, बैतेश्वर गाउँपालिकाका दीपक श्रेष्ठलाई यो मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। दीपक श्रेष्ठ तुरन्त मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु र अनुरोध गर्दछु। नवीन महतो उहाँलाई।
खज्यो ममजु खजिलो तेरो कान्छी चोरको कान्छी चोरको कान्छी।
हजुर नमस्कार, म सन्दीप परियार। म यो आयोजकको तर्फबाट एज अ भोलन्टियर, आयोजकै भनौँ न, अब त्यस्तो रूपमा काम गरिराखेको छु। विशेष गरी अब यो 13औँ भीमबहादुर बागमती प्रदेश पुरुष भलिबल प्रतियोगितामा चाहिँ जम्मा 9 टिम सहभागी भएको थियो।
खेलाडीहरूको प्रतिक्रिया के छ यो यस खेलप्रति?
होइन, अब एकदमै अहिलेसम्म विवादरहित गेमहरू अगाडि बढिरहेको छ। निर्णायकज्यूहरूको तर्फबाट पनि एकदमै राम्रो खालको खेलहरू खेलाइएको छ होइन। अब राष्ट्रिय ख्याति प्राप्त हुनुहुन्छ उहाँहरू पनि। जे भए पनि विवादरहित गेम भएको छ। अब यहाँको व्यवस्थापनको बारेमा राम्रै फिडब्याक छ, जे होस् खुसी लागिरहेको छ।
नमस्ते, म चित्रजङ गुरुङ, राष्ट्रिय भलिबल रेफ्री। मेरो घर चाहिँ स्याङ्जा, गण्डकी प्रदेश, वालिङ नगरपालिका 10। यो दोलखामा मेरो फर्स्ट टाइम हो, पहिलोचोटि। यात्रा निकै लामो थियो, जेनतेन चाहिँ आइपुग्यो। यहाँसम्म आउने वातावरण हाम्रो के अरे यो हाम्रो शेरबहादुर भाइ, उहाँ चाहिँ प्रवेश रेफ्री हुनुहुन्छ, उहाँले गराइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ निकै ठाउँमा डुलिसकेँ, यहाँ पहिलोचोटि आइपुगेँ। यहाँको चाहिँ ठाउँ, यहाँको अब चाहिँ समाज राम्रो लाग्यो। अब खेलाडीहरू भन्नुपर्दा अब जुनियर भाइहरू हो, अब खेल सुधार्दै जाने हो। फर्स्ट टाइम मैले यहाँको खेलाडी भाइहरूको देखेँ, राम्रो लाग्यो। अहिले चाहिँ
आगामी आउने खेलहरूमा सामेल हुनको लागि खेलाडीहरूलाई के सन्देश दिनुहुन्छ हजुर?
अब यहाँहरू मेन कुरो त खेलाडीहरूको चाहिँ अनुशासन एकदम अपरिहार्य छ भन्ने जस्तो लाग्छ मलाई। खेलमा सहभागी हुनलाई पहिलोचोटि त अनुशासन नै चाहियो। खेल अनुशासन बिना त हुन सक्दैन। त्यही कारणले चाहिँ भाइहरू अनुशासनपूर्वक चाहिँ सहभागी हुँदा राम्रो लाग्छ।
धन्यवाद।
नमस्ते, जय नेपाल। म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर प्रदेश सभा 6को प्रवक्ता दोलखाको। यो हामीले 13 गते, यही चैत्र 13 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने यो 13औँ भिम बहादुर तामाङ स्मृति पुरुष भलिबल प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रम यो बागमती प्रदेशकै यो सर्वाधिक ठुलो धनराशि, प्रथमलाई 4 लाख, दोस्रोलाई 2 लाख, तेस्रोलाई 1 लाख र सान्त्वनालाई 50,000। यो ठुलो धनराशिको गेम आज सम्पन्न हुन गइरहेको छ। यो कार्यक्रममा जस्तै आदर्श पुरुष स्वर्गीय नेता भिमबहादुर तामाङ उहाँलाई बिर्सिँदै गएको यो अवस्थामा हामीले उहाँको सम्झना स्वरूप यो उहाँको 13औं पुण्यतिथिलाई अवसर पारेर यो कार्यक्रम गर्न लागेको हो। यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद छ र आज समापन कार्यक्रममा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य जीप छिरिङ लामा आउँदै हुनुहुन्छ। सबैजना यो कार्यक्रममा आएर सभ्य र भव्य रूपमा सफल बनाउन हुन म सबैलाई अनुरोध गर्दछु। उपस्थित सबैले धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जय नेपाल। म बैत्यशोर 3 वडा नम्बर 3 का वडा सभापति। म यो कार्यक्रम सुरनाथलाई पनि धन्यवाद चाहन्छु अनि दुर्जय काजीलाई पनि धन्यवाद चाहन्छु। ल्याउनेको पनि मैले यहाँ धेरै सपोर्ट गर्ने साथी, मेरो साथीहरूले पनि, मेरो यो क्लबको साथीहरूलाई पनि, मेरो यो मेस चलाउने साथीहरू जम्मै जम्मैले मेरो एकदम राम्रो गरी हामी कार्यक्रम सफल भएकोमा मैले धेरै शुभकामना मन्तव्य मैले यहीँ व्यक्त गरेँ। जय नेपाल।
नमस्कार, मेरो नाम बुनबहादुर तामाङ, नेपाली काङ्ग्रेसको पूर्व क्षेत्रीय सभापति तथा अहिले नेपाली काङ्ग्रेसका भातृ संस्था किसान महासङ्घको केन्द्रीय सदस्य र अहिले यहाँको स्थानीय भएको नाताले यहाँ अहिले नेपाली काङ्ग्रेस प्रदेश सभा क दोलखाबाट आयोजना गरेको यो भलिबल भिमबहादुर स्मृति कप रहेको छ। त्यसमा मेरो के हो भने भनाइ, भिमबहादुर स्वयं आफै आदर्शवादी व्यक्तित्व र राजनीतिज्ञ हुनुहुन्थ्यो र उहाँ पुरै पञ्चायत 2014 सालदेखि लगातार काङ्ग्रेसमा आबद्ध हुनुभयो र त्यसैले यो साथसाथै अब खेलकुदलाई पनि अगाडि बढाउनुपर्छ भन्ने उहाँको भावना थियो। यो कुरा इच्छा पुरा चाहिँ यो क्षेत्र नम्बर 1 कले दोलखाको प्रदेश सभाले गरेको छ। भिमबहादुर प्रायः जसो यो मुदी मिर्गेलाई कसरी अगाडि बढाउने भनेर पहिला आफ्नो जन्मथलो झुले भए तापनि मुदी मिर्गेलाई अगाडि बढाउनुपर्छ र यहाँको जनतालाई, यहाँको शिक्षालाई अगाडि बढाउनुपर्छ र परिवर्तनको लागि भाग बनाउनुपर्छ भनेर त्यसैले अहिले यो खेलकुदले गर्दाखेरि उहाँको प्रचार प्रसार गर्नको लागि यहाँ यो आयोजना गरेको क्षेत्र नम्बर प्रदेश नम्बर कले दोलखा प्रदेश क 1ले र यस अवस्थामा यो खेलले गर्दाखेरि धेरै चिन्जान यो मिर्गेको पहिचान भएको छ। यो ठाउँमा राम्रो रहेछ भनेर सन्देश राम्रो लैजानु हुने नै छ भन्ने खेलाडी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र यहाँ भएको खेलले यो मिर्गेलाई चिन्नको लागि अगाडि बढाएको छ र यो खेलले गर्दाखेरि यहाँको विभिन्न नुवाकोट लगायत चितवनदेखि लिएर सबै यो प्रदेशभरिकै साथीहरूको चिन्जान भएको छ। यसको लागि हामी यो के अरे यो प्रदेश सभा कलाई मेरो व्यक्तिगत तर्फबाट र म किसान महासङ्घको सदस्य भइसकेँ, पूर्व क्षेत्र सभापति यहीँको भएको नाताले र यो गाउँवासीको नाताले उहाँहरूलाई आयोजक समितिलाई पनि धन्यवाद दिन चाहन्छु।
सुमिना लो जो अहिले सेलो साङ्गीतिक क्षेत्रमा निकै सुमधुर स्वरका धनी सुमिना लो, उहाँलाई
भव्य र सभ्य बनाउनको निमित्त पाल्नुहुने प्रदेशभरिकै खेलाडी साथीभाइहरू र विभिन्न तह र तब्काबाट पाल्नुहुने, विभिन्न कुना कन्दाराबाट पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू, खेल हो, हारजित हुन्छ, तर अन्य काम कार्य जस्तो हुँदैन। यो नियम र विधिवत ढङ्गबाट खेल्दै जाने क्रममा हरेक नियमहरूलाई पालना गर्दै।
मुदीमा मिर्केला छरी भ्योन ताम्बा खानबाला हुलगुङ्गी। हे मुदीमा मिर्केला छरी भ्योन ताम्बा खानबाला हुलगुङ्गी। तामाकोसी नयाँ पुल ठासिनम सुपर गाडी क्रेसिनम।
ल अलिअलि ताली पनि बजाउनु पर्यो, हात चाहिँ माथि गरेर नाच्नुपर्छ झिल्केहरूको। उकालो घ्याम्से खामा तर ह्योङ मर ह्योङ गिरमिरी स्याबन खाजी होइ फिरी मान्यारी सगुन तोक थानमु दोषी से जिङ ताम्पाङमु ज्याबला गई दुछे से लासो प्याफुल तुझे छे ज्याबला गई दुछे से लासो प्याफुल तुझे। साथीहरू सबैजना लाग्नु भएको छ, आमा बुवाहरू सबैजना लाग्नु भएको छ। यहाँ बसेर हेर्नुहुने आमा बुवाहरू ताली पनि बजाउनु। अलिअलि ताली पनि बजाउनु।
दोलखा जिल्ला बैत्यशोर गाउँपालिका वडा नम्बर 3 मिर्गे स्थित भएको भिम बहादुर तामाङ्ग स्मृति कप अन्तत सम्पन्न भएको यहाँहरूले देखिसक्नुभयो र भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियोहरू हामी क्रमशः अपलोड गर्नेछौँ। त्यसको लागि कृपया युट्युब च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।